चितवनको कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकामा चेपाङ महिला सशक्तिकरण परियोजना सुरु भएको छ। आर्थिक र सामाजिक हिसाबले पछाडि परेका चेपाङ महिलाहरूलाई राज्यको मूल प्रवाहीकरणमा ल्याउने उद्देश्यले कालिका र इच्छाकामनामा 2 वर्षे परियोजना सुरु गरिएको कार्यक्रम संयोजक जनक कार्कीले जानकारी दिनुभयो। अन्डेफको सहयोगमा डेक नेपालले परियोजना सुरु गरेको हो। परियोजनाले चेपाङ महिलाहरूको क्षमता विकास र सशक्तिकरणको क्षेत्रमा काम गर्नेछ। महिलाको विकासको लागि पुरुषको साथ अनिवार्य हुने भएकाले चेपाङ पुरुषहरूलाई पनि परियोजनामा समेट्ने लक्ष्य राखेको छ। परियोजनाले चेपाङ बस्तीमा महिलाहरूको समूह बनाएर बचत गर्ने, परिचालन गर्ने र समूह मार्फत नै स्थानीय निकायमा हुने निर्णय प्रक्रियामा सहभागी हुन सक्ने बनाइने साप नेपालका कार्यकारी निर्देशक नरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो। चेपाङ महिलाहरूलाई स्थानीय तहमा बजेट बाँडफाँड र निर्णय प्रक्रियामा सहभागी हुन सक्ने क्षमताको विकास गरिने उहाँले बताउनुभयो। चेपाङ महिलाको क्षमता विकासको लागि क्षमता विकास र सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। परियोजनाले चेपाङ महिलाहरूलाई सामाजिक जवाफदेहिता विधिहरू, सामुदायिक अङ्कपत्र, सामाजिक लेखा परीक्षण, लैङ्गिक मैत्री बजेट सोधखोज र सार्वजनिक सुनवाईका अभ्यासहरू गराउनेछ। परियोजना आइतबारदेखि औपचारिक रूपमा सुरु भएको छ। प्रदेश सांसद सन्तबहादुर चेपाङ र कालिकाका मेयर खुमनारायण श्रेष्ठले संयुक्त रूपमा परियोजनाको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा उहाँले डेक नेपालले चेपाङ महिलाको सशक्तिकरणसँगै चेपाङको शिक्षा र आय आर्जनको लागि काम गर्नुपर्ने बताउनुभयो। सो परियोजना अन्तर्गत डेक नेपालको सौराहा स्थित कार्यालयमा चेपाङ महिलाहरूका लागि 5 दिने क्षमता विकास तालिम सुरु भएको छ। तालिममा स्थानीय स्रोत व्यक्तिको रूपमा छनौट भएका 20 जना चेपाङ महिलाहरूको सहभागिता रहेको छ। तालिम 5 दिनसम्म चल्नेछ। डेक नेपालकी अध्यक्ष शिखा श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा इच्छाकामना गाउँपालिकाका वडा अध्यक्ष भूपेन्द्र चेपाङ, कालिकाका वडा अध्यक्ष कृष्ण बहादुर प्रजा, नेपाल चेपाङ संघका अध्यक्ष लक्ष्मण चेपाङ, जिल्ला गैर सरकारी महासंघ चितवनका अध्यक्ष सुरेश अधिकारी लगायतले मन्तव्य राखेका थिए।